नमस्कार, यो हो स्पेस फोके टेलिभिजन। स्पेस समाचारका साथ उपस्थित भएको छु म डेभिड पाण्डे। सुरुमा शीर्ष समाचार। रवि लामिछाने 126 दिनपछि रूपन्देहीबाट नक्खु कारागार स्थानान्तरण, छुट्टै कोठामा राखियो। कारागार परिसरमा समर्थकको नाराबाजी। प्रधानमन्त्री ओलीको भ्रमणको तयारीका लागि भारतीय विदेश सचिव काठमाडौँ आउँदै। भारत भ्रमणका क्रममा ओलीले नालन्दा विश्वविद्यालयको समेत अवलोकन गर्ने। सत्तारूढ दल नेकपा एमालेमाथि काङ्ग्रेस नेता शेखर कोइरालाको कटाक्ष। कुलिङ अफ पिरियडमा एमाले छेडखानी गरेको आरोप। अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच 1 घण्टा टेलिफोन वार्ता। जेलेन्स्की सोमबार अमेरिका जान तयार। र अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजमा नेपालको लगातार दोस्रो हार। आजको खेलमा बङ्गलादेश ए विजयी। स्पेस समाचार सुरु गरौं रवि लामिछाने नक्खु कारागारमा स्थानान्तरण सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जेल सरुवा भएको छ। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि रूपन्देही जिल्ला कारागारमा रहेका रासोपा लामिछानेलाई ललितपुरको नक्खु कारागार स्थानान्तरण गरिएको हो। रविलाई रूपन्देहीबाट काठमाडौँ ल्याउँदा उनका समर्थक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि जम्मा भएर बसेका थिए, तर आयल निगमबाट निकालिएर उनलाई नक्खु लगिएको हो। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले दिएको निवेदनको आधारमा हिजो कारागार विभागले सरुवा गर्ने निर्णय गरेको थियो। भैरहवाबाट लामिछानेलाई बुद्ध एयरको जहाजबाट काठमाडौँ ल्याइएको थियो। लामिछानेलाई स्वागत गर्नको लागि विमानस्थलमा पत्नी निकितासहित समर्थकहरू पुगेका थिए। तल्लो बाटोबाट निकालेपछि लामिछानेका समर्थकलाई नक्खु कारागारसम्म पुगेका थिए। उनका समर्थकहरूले नक्खु कारागार बाहिर पनि रविको पक्षमा नाराबाजी गरेका थिए। रविलाई भैरहवा कारागारबाट अड्डासार गरेर ललितपुरको नक्खु कारागार स्थित सीआरसी ब्लकमा राखिएको छ। विगतमा यही ब्लकमा रौतहट विस्फोटका आरोपी अफताब आलमलाई पनि राखिएको थियो। उनी उच्च अदालतले सफाई दिएपछि थुना बाहिर छन्। रविलाई राखिएको ब्लकमा करिब 400 कैदीबन्दी राखिएको छ। रविलाई त्यो ब्लकको एउटा छुट्टै कोठामा राखिएको कारागार प्रशासनले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देहीबाट सरुवा गरेर नक्खु कारागार ल्याइयो। उनलाई नक्खुमा ल्याउने भएपछि हाम्रो टिम नक्खु कारागार पुगेको थियो। नक्खु कारागार बाहिर लामिछानेलाई ल्याउनुभन्दा अगाडिदेखि नै उनका समर्थकहरू उनको पक्षमा नाराबाजी गरिरहेका थिए। उनलाई विमानस्थलबाट नक्खु कारागार प्रवेश गराउँदासम्म पनि समर्थकहरूको उपस्थिति र नाराबाजी उही नै देखियो। एक रिपोर्ट।
म यति बेला नक्खु कारागार परिसरमा छु। खास गरी यहाँ भैरहवा कारागारबाट आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कारागार सरुवा गर्ने कार्यक्रम रहेको छ। खास गरी कारागार व्यवस्थापन विभागले हिजो मात्रै रवि लामिछानेको कारागार सरुवा गर्ने निर्णय गरेको थियो। केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कारागार सरुवा गर्नका लागि भन्दै निवेदन पेश गरेका थिए र त्यो निवेदनको केही ढिलाइ गर्दै विभागले हिजो मात्रै कारागार सरुवा गर्ने निर्णय गरेको हो। कारागार सरुवा गर्ने निर्णय भएसँगै यति बेला यो कारागार परिसरमा यहाँ समर्थक लगायत अन्य सञ्चारकर्मीदेखि लिएर यहाँको सर्वसाधारणको बाक्लो उपस्थिति देख्न सकिन्छ। रवि लामिछाने त्यहाँ असाध्यै दुःखद अवस्थामा बसेको, त्यहाँ गाह्रो भएको र त्यहाँ कठिन भएको भन्ने समाचारहरू केही समय अगाडि मिडियाहरूमा छ्यापछ्याप्ती आइसकेपछि त्यहाँ मानव अधिकार आयोगको टोलीसम्म पुगेको थियो। मानव अधिकार आयोगको टोलीले सम्म त्यहाँ न्यूनतम मानव अधिकारका कुराहरू परिपूर्ति नभएको भनेर जानकारी गरिसकेपछि कारागार सरुवा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले बताएका छन्।
लामो समयपछि उहाँलाई यहाँ काठमाडौँ सारिँदैछ, त्यसमाथि अब यहाँ ललितपुर हैन, यो हिसाबले अब हामी त एकदमै खुसी छौँ, किनकि अब रूपन्देहीको त्यस्तो एउटा कालकोठरीमा चाहिँ राखिएको, एकदमै दर्दनाक अवस्थामा राखिएको कुरा त मिडियाबाट छ्यापछ्याप्ती आयो, हामीले देख्यौँ र हाम्रो साथीहरू भेट्न जाँदा पनि एकदमै गाह्रो वातावरणबाट बल्ल बल्ल भेट्न दिएको भन्ने कुरा सुन्दाखेरि हामी एकदमै निराश थियौँ। यो
उहाँको प्रार्थना गरौँ सबैले, जो गल्ती हो या होइन भन्ने कुरो निर्णय होस् छिटोभन्दा छिटो।
यो एकदमै स्वागत योग्य कुरा हो। यो धेरै अगाडि हुनुपर्ने कुरा हो, पछि भए पनि भयो। हरेक राम्रो कुराहरूलाई समय लाग्छ तर हुन्छ नै के। यो एकदमै राम्रो कुरा हो, स्वागत योग्य कुरा हो।
राजनीतिक कुराहरू जनता त्यहीँ छन्, अब जनताको भोट माग्ने दिन आउँदैछ, त्यो बिचमा रविजीलाई यहीँ थुनिरहेको छ भनेर देखाउँदाखेरि अझै के होला त्यो सोचेका हुन्। तर त्यो अब रूपन्देहीको आम नागरिक सचेत भइसकेका छन्, सबै जानकार छन्। अब यसलाई ठुलो इस्यु नबनाऊ, उहाँहरूले अब जनताले गर्नुपर्ने निर्णय गर्नु नै हुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नक्खु कारागारमा सरुवा गरिसकिएको छ। लामिछानेलाई हिजो मात्रै कारागार व्यवस्था विभागले सरुवा गर्ने निर्णय गरे लगत्तै आज नक्खु कारागारमा ल्याइएको। यसभन्दा अगाडि उनी भैरहवा कारागारमा रहेका थिए। चैत्र 25 गतेदेखि उनी भैरहवा कारागारमा रहेकोमा यसपटक भने यिनलाई नक्खु कारागारमा सरुवा गरिएको हो।
भारत भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले बिहार स्थित ऐतिहासिक नालन्दा विश्वविद्यालयको अवलोकन गर्ने भएका छन्। बोधगयामा हुने द्विपक्षीय वार्तापछि उनी विश्वविद्यालयमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्ने कार्यतालिका तय भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा भदौ 31 गते भारत यात्रा गर्न लागेका ओलीले नालन्दामा हुने उक्त कार्यक्रममा प्रमुख वक्ताको रूपमा सम्बोधन गर्नेछन्। प्रधानमन्त्री ओलीसहितको नेपाली प्रतिनिधि मण्डलका लागि बोधगया स्थित हयात प्यालेस होटल 2 दिनका लागि भारत सरकारको विदेश मन्त्रालय मार्फत आरक्षित गरिएको छ। यो भ्रमणले नेपाल भारत बीचको शैक्षिक तथा सांस्कृतिक आदान प्रदानलाई अझ सुदृढ बनाउने अपेक्षा गरिएको छ। नालन्दा विश्वविद्यालय, जसलाई विश्वकै प्राचीन र प्रतिष्ठित शैक्षिक संस्थामध्ये एक मानिन्छ, भ्रमणका क्रममा दुई देशबीच सहकार्य, सांस्कृतिक सम्बन्ध र शैक्षिक पहललाई अघि बढाउने विषयमा पनि छलफल हुने बताइएको छ। भारतका विदेश सचिव विक्रम मिश्री भोलि नेपाल भ्रमणमा आउने भएका छन्। उनी प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा पत्र बुझाउन नेपाल आउन लागेका हुन्। यसअघि नै प्रधानमन्त्री ओली भदौ 31 गतेदेखि 2 दिनका लागि भारत जाने अनौपचारिक समाचार सार्वजनिक भइसकेको छ। उक्त भ्रमणलाई औपचारिक बनाउने उद्देश्यले भारतीय विदेश सचिव मिश्री नेपाल आउन लागेको बताइएको छ। परराष्ट्र सचिव अमृत बहादुर राईको निमन्त्रणामा मिश्री भदौ 1 र 2 गते नेपालमा रहने भारतीय विदेश मन्त्रालयले विज्ञप्ति मार्फत जानकारी दिएको छ। भारतले आफ्नो पहिला छिमेकी नीति अन्तर्गत नेपालसँगको सम्बन्धलाई उच्च प्राथमिकता दिने बताएको छ। मिश्रीको यसपटकको भ्रमणले नेपाल भारत बीच नियमित रूपमा हुँदै आएको उच्चस्तरीय आदान प्रदानलाई निरन्तरता दिने र दुई देशबीचको आपसी सम्बन्धलाई अझ मजबुत बनाउन सहयोग गर्ने भारतीय विदेश मन्त्रालयले विश्वास व्यक्त गरेको छ। मध्य प्रदेशमा करेन्ट लागेर ज्यान गुमाउनेहरूको तथ्याङ्क डरलाग्दो देखिएको छ। मध्य प्रदेश प्रहरीको तथ्याङ्क अनुसार बितेका 3वटा आर्थिक वर्षमा मधेसका 8वटा जिल्लामा करेन्ट लागेर 324 जनाले ज्यान गुमाएका छन्। प्रहरीका अनुसार गएको आर्थिक वर्ष 119 जनाले ज्यान गुमाएका थिए, जसमा 84 जना पुरुष, 18 जना महिला, 13 जना बालक र 4 जना बालिका छन्। यस्तै आर्थिक वर्ष 2080-81 मा 70 जना पुरुष, 22 महिला, 5 बालक र 1 बालिका गरी 98 जनाले करेन्ट लागेर ज्यान गुमाएका थिए। आर्थिक वर्ष 2079-80 मा 73 पुरुष, 14 जना महिला, 3 बालक र 7 बालिका गरी 107 जनाको करेन्ट लागेर ज्यान गएको थियो। धेरैजसो करेन्ट पानी तान्ने क्रममा लाग्ने गरेको पाइएको छ। त्यसमा पनि खेतमा मोटर चलाउने बेलामा करेन्ट लाग्ने घटना धेरै देखिएको प्रहरीले जनाएको छ। कतिपय किसानले पोलबाट सिधै तार जोडेर मोटर चलाउँदा करेन्ट लागेको पाइएको छ। घरायसी प्रयोजनका लागि चापाकल र डिप बोरिङ मार्फत पानी निकाल्दा पनि करेन्ट लाग्ने घटना भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले ललितपुरको पाटनस्थित कृष्ण मन्दिरको दर्शन गरेका छन्। शनिबार राष्ट्रपति पौडेलले पाटनस्थित कृष्ण मन्दिरको दर्शन गरेका हुन्। सो अवसरमा उनले कृष्ण मन्दिरभित्र भगवान श्रीकृष्णको पूजा आराधना र प्रसाद ग्रहण समेत गरे। आज श्रीकृष्ण जन्माष्टमीको अवसरमा पूजा आराधनाका लागि बिहानैदेखि कृष्ण मन्दिरमा भक्तजनको घुइँचो लागेको थियो। हिन्दू धर्मका अनुसार द्वापर युगमा भाद्र कृष्ण अष्टमीलाई कृष्ण जन्माष्टमी पर्वका रूपमा मानिन्छ। भाद्र कृष्ण अष्टमीकै दिन भगवान श्रीकृष्णको जन्म भएको विश्वासमा कृष्ण जन्माष्टमी पर्व मनाउने चलन रहेको छ। किंवदन्ती अनुसार महादेव मन्दिर बनाउन राखिएको जग्गामा सपनामा भगवान श्रीकृष्णले मन्दिर बनाउन भनेपछि राजा सिद्धि नरसिंहले खन्न लगाउँदा जमिन मुनि कृष्णको मन्दिर फेला परेको थियो। त्यसपछि तल कृष्ण र माथि शिव मन्दिर स्थापना गरिएको हो। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले संघीय निजामती ऐनमा रहेको कुलिङ अफ पिरियडमा छेडखानी गर्ने काम नेकपा एमालेबाट भएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले यसबारेमा अहिलेसम्म कुरा लुकाए पनि अब लुकाउनु पर्ने आवश्यकता नरहेको बताए। राष्ट्रिय सभामा एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनुपर्छ भनेर संशोधन प्रस्ताव हालेको बताउँदै उनले एमाले सांसदहरूले माथिको निर्देशन भन्ने जवाफ दिएकोले अब लुकाउनु पर्ने जरुरी नरहेको बताए। एमाले छल कपट गर्ने राजनीतिक दल भएको उनको आरोप छ।
यो लुकाउनु पर्ने कुरा छैन। अहिलेसम्म त हामीले लुकायौँ, अब लुकाउनु पर्ने आवश्यकता छैन। किन छैन भने राष्ट्रसभामा एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनु पर्छ भनिकन उहाँहरूले संशोधन प्रस्ताव हालिसकेपछि त अनि पत्रकारले सोध्यो उहाँहरूलाई, किन तपाईँहरूले त्यस्तो संशोधन हालेको भन्दाखेरि हामीहरूलाई माथिको निर्देशन थियो भनेर। एमाले त छलकपट गर्दो रहेछ।
सांसद कोइरालाले सत्ता साझेदार दल नेकपा एमालेमाथि जहाँ खाली जग्गा त्यहाँ एमाले भन्दै टिप्पणी समेत गरेका छन्। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले नेपालको समृद्धिको दिगो आधार पर्यटन क्षेत्र रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालको समृद्धिको आधार पर्यटन रहेको बुझेर संस्कृतिलाई पर्यटनसँग जोड्न जरुरी रहेको बताए। उनले कुनै पनि मुलुकको विकासका लागि जनताको जीवनस्तर माथि उठाउनु पर्ने बताए। उनले अभाव र गरिबीको बीचमा रहेर सम्पदा क्षेत्रहरूको आकर्षण वृद्धि गर्न नसकिने बताए। उनले नेपालमा जनताको स्तरमाथि उकास्ने कुरा भनेको कृषिको रूपान्तरण नै रहेको जिकिर गरे।
विकासका सन्दर्भमा सबभन्दा पहिलो फाउन्डेसन त जनताको जीवनस्तर माथि उठाउने नै कुरा रहेछ। अभाव र गरिबीमा रहेको जनताका बीचमा रहेका सम्पदा क्षेत्रहरूको आकर्षण वृद्धि गर्न सकिँदैन। सम्पदा क्षेत्रको आकर्षण वृद्धि गर्नका लागि जीवनस्तर उठाउने कुरा नै मुख्य चिज रहेछ। जीवनस्तर उठाउनका लागि होला सम्पदाहरूले पनि योगदान गर्दछन्। मुख्य कुरा चाहिँ जीवनस्तर उठाउने कुराबाट जोडिन्छ। जीवनस्तर उठाउनका लागि चाहिँ मुख्य आधार भनेको हाम्रो कृषिको रूपान्तरण नै हो। त्यसर्थ म चाहिँ कृषिलाई फाउन्डेसन ठान्दछु।
महासचिव पोखरेलले नेपालको पर्यटनको केन्द्रबिन्दु कर्णाली प्रदेश हुने बताए। उनले लुम्बिनी क्षेत्रलाई डिप्लोमेसीको सन्दर्भमा नयाँ आयामका रूपबाट जोड्न सक्नुपर्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले रासोपाले 2084मा 190 सिट ल्याउने दावी गरेका छन्। शनिबार काठमाडौँको जडीबुटीमा मेलुङ सैलुङ काठमाडौँ सम्पर्क विभागले आयोजना गरेको बृहत भेला तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। 19 जना सांसदहरूले त अहिलेका बाँकी सांसदहरूलाई चुनौती दिइरहेको भन्दै 190 जना सांसद आउँदा के अवस्था होला भन्दै उनले प्रश्न समेत गरे। उनले आफूहरू सुशासनको पक्षमा रहेको पनि बताउँदै संसदमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूको काम रासोपाका सांसदहरूमाथि गाली गर्ने मात्रै भएको आरोप लगाए। रासोपा प्रमुख प्रतिपक्षी दल नभए पनि प्रमुख प्रतिपक्षी दललाई झैँ आक्रमण भइरहेको उनले बताए। एमाले र काङ्ग्रेसका नेताहरूले देशको व्यथितिको कारण राष्ट्रिय स्वतन्त्र पार्टी नै हो जस्तो गरेर गाली गर्ने गरेको उनको धारणा छ। सांसद खनालले एमाले र काङ्ग्रेसले विदेशमा बसेर अरबौं रुपैयाँ पठाउने हरेक मानिसलाई दोषी बनाउँदै विदेश जानु अपराध जस्तो गरिरहेको बताएका छन्।
विदेश जान खोजेका मान्छेहरूमाथि तिमीहरू 50 लाख दिनको उठाउँछौ, दिन करोड दिनको उठाउँछौ र आफै आफैमा बाँड्छौ, त्यसको छानबिन गर न भन्दा के भन्छन्, तिम्रा सभापति पनि कुनै दिन विदेश घुमेर आएका थिए। यिनीहरूले आजको दिनमा विदेशमा बसेर अरबौं रुपियाँ रेमिटेन्स पठाउने हरेक मान्छेलाई दोषी बनाउँदैछन्, किनभने विदेश जानु नै अपराध हो जस्तो भन्दैछन्।
सांसद खनालले कार्यकर्ताहरूलाई विचलित नभई अघि बढ्न निर्देशन दिए। नेताहरूमाथि जति पनि आक्रमण हुन्छ त्यो नेताहरू सफल हुनुको मानक भएको जिकिर उनको छ। मकवानपुरको पदमपोखरीका कृषक फेन्चु लामा ड्रागन फ्रुट खेतीमा लागेका छन्। उनले 1 बिघा क्षेत्रफलमा ड्रागन खेती गर्दै आएका छन्। ड्रागन खेतीबाट वार्षिक 30 लाख आम्दानी गर्ने लामा स्वदेशमै सम्भावना खोज्ने युवाहरूका लागि प्रेरणादायी पात्र बनेका छन्। एक रिपोर्ट।
मकवानपुरका किसान पछिल्लो समय ड्रागन फ्रुटको व्यावसायिक खेतीतर्फ आकर्षित हुँदै गएका छन्। उत्पादन क्षमता, राम्रो आम्दानी र बजारमा बढ्दो मागले गर्दा कृषकहरू यस खेतीतर्फ आकर्षित भएका हुन्। पदम पोखरीका कृषक फेन्चु लामाले 1 बिघा क्षेत्रफलमा ड्रागन फ्रुट खेती गर्दै आएका छन्। उनले रेड साइन र सी भेराइटी, अमेरिकन ब्युटी र सेतो प्रजाति गरी 4 जातका ड्रागन फ्रुट लगाएका छन्। यसको आयु झण्डै 15 वर्षसम्म रहने गर्दछ। ड्रागन फ्रुटको मुख्य माग वैशाखदेखि कार्तिक महिनासम्म हुने गरेको भए पनि वर्षभरि नै उत्पादन सम्भव हुने भएकाले बजार सधैँजसो कायम रहने लामाको भनाइ छ।
लामाले आफ्नो फर्ममा दुई विधि प्रयोग गरेका छन्। टेलिसिस्टम र पोलिङ सिस्टमको प्रयोग उनले गरेका छन्। टेलिसिस्टममा बढी स्याहार सुसार आवश्यक पर्छ भने पोलिङ प्रणाली तुलनात्मक रूपमा सजिलो र व्यावहारिक मानिन्छ। बोटहरू पोल टु पोल 3 मिटरको दूरीमा र ड्याङ 4 मिटर फराकिलो बनाएर रोप्नुपर्ने लामाले बताएका छन्। उक्त खेतीबाट उत्पादन हुने ड्रागन फ्रुट साइज अनुसार फरक मूल्यमा बिक्री हुँदै आएको छ। ठूलो साइजको प्रति किलो 350 रुपैयाँ र सानो साइजको 300 रुपैयाँमा बिक्री हुने गरेको लामाले बताए। एउटा बिरुवाबाट वार्षिक औसत 2 किलोसम्म फल फल्ने गर्दछ, जुन हरेक वर्ष क्रमशः बढ्दै जान्छ। हाल एउटा पोलमा बिरुवा उत्पादन गर्न करिब 2500 रुपैयाँ खर्च लाग्ने गरेको र यसअघि एक पोलमा बिरुवा राख्न करिब 4000 रुपैयाँ लागत लाग्थ्यो। तर अहिले 100 रुपैयाँमै बिरुवा पाइने भएकाले लागत घटेको लामाको भनाइ छ। लामाले हालसम्म 2000 किलो ड्रागन फ्रुट उत्पादन गरिसकेका छन्। आगामी वर्षहरूमा वार्षिक 5000 किलो उत्पादन गर्ने लक्ष्य रहेको उनको भनाइ छ। हाल 1 किलो ड्रागन फ्रुट उत्पादनमा करिब 250 रुपैयाँ लागत पर्ने अनुमान गरिएको छ। बैंकबाट ऋण लिएर किस्ताबन्दीमा तिर्दै आएका लामा वार्षिक झण्डै 30 लाख रुपैयाँ आम्दानी गरिरहेका छन्। सम्पूर्ण खर्च कटाएर र ऋण किस्ता तिरेपछि वार्षिक 5 देखि 10 लाख रुपैयाँसम्म नाफा हुने गरेको उनी बताउँछन्। लामाले आफ्नो फर्मलाई अनुसन्धान केन्द्रका रूपमा पनि उपयोग गरिरहेका छन्। कृषि क्षेत्रमा नयाँ पुस्ताको सहभागिता बढाउने उद्देश्यले फर्मलाई भविष्यमा उद्योगका रूपमा विस्तार गर्ने योजना रहेको उनले बताए।
अब हामी पनि सिक्दैछौँ र यो चाहिँ हामी रिसर्च सेन्टरको रूपमा पनि हामीले यसलाई यो फार्मलाई स्थापना गर्न खोज्दैछौँ। रिसर्च सेन्टर एकदम चाहिँ सबै कुरालाई चाहिँ यस्तो चाहिँ कुन प्रजाति कस्तै चाहिँ हुँदो रहेछ, कस्तो हुँदो रहेछ भनेर हामी रिसर्चमा पनि छौँ। त्यो हिसाबले चाहिँ हामी सम्भवतः अन्य चाहिँ जो ड्रागन फ्रुट खेती गर्न इच्छुक हुनुहुन्छ, जो चाहिँ आतुर हुनुहुन्छ यो खेती गर्नलाई, र उहाँहरूलाई पनि केही कुरा चाहिँ जानकारी दिनको लागि पनि हामी आतुर छौँ र तपाईँहरू सम्पूर्णलाई चाहिँ ड्रागन खेती गर्न म अनुरोध पनि गर्दछु।
देशमा सम्भावना छैन भनेर विदेशिने युवाहरूका लागि लामा प्रेरणादायी उदाहरण बनेका छन्।
स्पेस समाचारमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्ष 2082-83 को पहिलो महिनामा सरकारले 85 अर्ब 19 करोड राजस्व सङ्कलन गरेको छ भने 46 अर्ब 30 करोड खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार यो रकम वार्षिक लक्ष्यको क्रमशः 5.56% आम्दानी र 2.36% खर्च बराबर हो। सरकारले यस वर्ष 15 खर्ब 33 अर्ब 44 करोड 69 लाख राजस्व उठाउने लक्ष्य लिएको छ। साउन मसान्तसम्म कर राजस्वबाट मात्रै 80 अर्ब 67 करोडभन्दा बढी सङ्कलन भएको छ। त्यस्तै गैरकर राजस्वबाट 3 अर्ब 79 करोड 50 लाख प्राप्त भएको छ। वैदेशिक अनुदानबाट 42 करोड 19 लाख र अन्य शीर्षकबाट 30 करोड 89 लाख प्राप्त भएको विवरणमा उल्लेख छ। चालु आर्थिक वर्षमा सरकारले कर राजस्व 13 खर्ब 25 अर्ब 58 करोड 39 लाख, गैरकर राजस्व 1 खर्ब 54 अर्ब 41 करोड 61 लाख र वैदेशिक अनुदान 53 अर्ब 44 करोड 69 लाख उठाउने लक्ष्य राखेको छ। यता खर्चतर्फ हेर्दा 19 खर्ब 64 अर्ब 11 करोड बराबरको बजेटमध्ये साउन मसान्तसम्म 46 अर्ब 30 करोड मात्रै खर्च भएको छ। चालुतर्फ विनियोजित 11 खर्ब 80 अर्ब 98 करोड मध्ये हालसम्म 1.56% अर्थात् 18 अर्ब 47 करोड 98 लाख खर्च भएको छ। पुँजीगत खर्चमा भने प्रगति निकै न्यून देखिएको छ। कुल 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख विनियोजनमध्ये पहिलो महिनासम्म 0.18% अर्थात् 72 करोड 63 लाख मात्रै खर्च भएको छ। सबैभन्दा बढी खर्च वित्तीय व्यवस्था शीर्षकमा भएको यस शीर्षकका लागि विनियोजित 3 खर्ब 75 अर्ब 24 करोड 30 लाख मध्ये 7.22% अर्थात् 27 अर्ब 10 करोड खर्च भएको महालेखाले जनाएको छ। अब विदेशका समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग करिब 1 घण्टा लामो विस्तृत टेलिफोन वार्ता गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटपछि अलास्काबाट वासिङटन फर्कने क्रममा ट्रम्पले जेलेन्स्कीसँग संवाद गरेको व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले जानकारी दिइन्। उनले ट्रम्पले नेटो सदस्य राष्ट्रका नेताहरूसँग पनि टेलिफोन वार्ता गरेको बताइन्। बेलायतको प्रधानमन्त्री कार्यालयले पनि प्रधानमन्त्री केयर स्टार्मरले अलास्का वार्तापछि ट्रम्प र जेलेन्स्कीसँग कुरा गरेको पुष्टि गरेको छ। यसअघि जेलेन्स्की युरोपेली नेताहरूसँग भएको अर्को टेलिफोन वार्तामा समेत सहभागी भएका थिए। युक्रेन राष्ट्रपति कार्यालयले जेलेन्स्कीले ट्रम्पसहित युरोपेली नेताहरूसँग लामो संवाद गरेको पुष्टि गरेको छ। वार्ताको सुरुवात ट्रम्प र जेलेन्स्की बीच भएको बताइएको छ भने त्यसपछि अन्य युरोपेली नेताहरू पनि सहभागी भएको युक्रेन राष्ट्रपति कार्यालयले जनाएको छ। जेलेन्स्कीले सोमबार वासिङटन डिसीमा राष्ट्रपति ट्रम्पसँग प्रत्यक्ष भेट हुने जानकारी दिएका छन्। अब खेलकुदका समाचार। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजमा नेपालले लगातार दोस्रो हार बिहोरेको छ। नेपाल बङ्गलादेश एसँग 29 रनले पराजित भएको हो। जितका लागि 184 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 154 रन मात्र बनायो। नेपालका लागि कुशल मल्लले अभिजित अर्धशतक बनाए पनि पर्याप्त भएन। मल्लले 47 बलमा अभिजित 59 रन बनाए। बङ्गलादेशका रकिबुल हसनले 3 विकेट लिए। सेफ हसन, रिपुन मण्डल र मृत्युञ्जय चौधरीले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङको निम्तो पाएको बङ्गलादेशले 20 ओभरमा 6 विकेट गुमाएर 183 रन बनाएको थियो। बङ्गलादेशका लागि ओपनर जिसाद आलमले सर्वाधिक 71 रन बनाए। त्यस्तै अफिफ होसेनले अभिजित 48 रन बनाए। नेपालका लागि रिजन ढकालले 2 विकेट लिँदा नन्दन यादव, करण केसी र सन्दीप लामिछानेले 1-1 विकेट लिए। नेपाल पहिलो खेलमा शुक्रबार एन्टी स्ट्राइकसँग पराजित भएको थियो। नेपालले अब Melbourne Stars, Hobart Hurricanes, Melbourne Renegades र पाकिस्तान साहिन्ससँग खेल्नेछ। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। रवि लामिछाने 126 दिनपछि रूपन्देहीबाट नक्खु कारागार स्थानान्तरण, छुट्टै कोठामा राखियो। कारागार परिसरमा समर्थकको नाराबाजी। प्रधानमन्त्री ओलीको भ्रमणको तयारीका लागि भारतीय विदेश सचिव काठमाडौँ आउँदै। भारत भ्रमणका क्रममा ओलीले नालन्दा विश्वविद्यालयको समेत अवलोकन गर्ने। सत्तारूढ दल नेकपा एमालेमाथि काङ्ग्रेस नेता शेखर कोइरालाको कटाक्ष, कुलिङ अफ पिरियडमा एमाले छेडखानी गरेको आरोप। अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच 1 घण्टा टेलिफोन वार्ता। जेलेन्स्की सोमबार अमेरिका जान तयार। र अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजमा नेपालको लगातार दोस्रो हार। आजको खेलमा बङ्गलादेश ए विजयी। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।